दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। यस्तै यस्तै नयाँ नयाँ न्युज फलोअप रिपोर्टहरूको साथमा यहाँहरूमाझ पुनः उपस्थित भइसकेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, अन्ततः सीता भण्डारीको 1.5 महिनापछि आज अन्त्येष्टि गरिएको छ। सीता भण्डारीका माइतीले 11 लाख बुझेपछि आज सीता भण्डारीको अन्त्येष्टि गरिएको हो। रूपन्देही मणिग्राममा सीता भण्डारी पौडेलको आत्महत्या प्रकरण 11 लाखको लेनदेनमा अन्त्य भएको छ। गत भदौ 20 गते बिहान मृत अवस्थामा फेला परेकी तिलोत्तमा नगरपालिका वार्ड नम्बर 5 मणिग्रामकी सीता भण्डारी पौडेलको आत्महत्या या हत्या भन्ने विवाद लम्बिँदा करिब 1.5 महिनासम्म अन्त्येष्टि हुन सकेको थिएन। प्राप्त सूचनाका आधारमा मृतक सीता भण्डारीका माइती पक्षले पौडेल परिवारबाट मङ्गलबार अपराह्न 11 लाख रुपियाँको चेक बुझेपछि अन्त्येष्टि गर्ने सहमति दिएका थिए। अहिले तिलोत्तमा नगरपालिका सीमा क्षेत्रमा माइती पक्षको सहमतिमा अन्त्येष्टि गरिएको प्रहरीले जनाएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 17 गङ्गोलियामा रहेको मध्यस्थकर्ताको घरमा भएको लिखित सहमति अनुसार मृतक सीताका ससुरा देवी पौडेलले सीताका भाइ भिनाजु टीका पौडेललाई दिएको सापटी 1 लाख रुपियाँ र विवाह गर्दा लागेको खर्च बापत 10 लाख रुपियाँको चेक दिएका थिए। मङ्गलबार गरिएको लिखित सहमतिमा भण्डारी परिवारले बिहे गर्दा लागेको 10 लाख र सापटी दिएको 1 लाख गरी 11 लाखको चेक बुझेको र आगामी दिनमा अदालती प्रक्रियामा कुनै हस्तक्षेप नहुने गरी आन्दोलन नगर्ने सहमति गरिएको स्रोतले बताएको छ। दर्शकवृन्द, गत भदौ 20 गते बिहान आफ्नै कोठामा झुन्डिएको अवस्थामा फेला परेकी सीता भण्डारीको न्यायको लागि भन्दै जस्टिस फर सीता भन्ने अभियान सञ्चालन गरेर आन्दोलन चलाइरहेका अभियन्ता समेत जिल्ला परेका छन्। दर्शकवृन्द, आन्दोलनका बेला अभियन्ताहरूसँग सल्लाह गरेर मात्रै अन्त्येष्टि गर्ने अनुमति दिन्छौँ भनेका भण्डारी परिवारले गुपचुपमा पैसा लिएर घटना मिलाएको भन्दै अभियन्ता आक्रोशित बनेका छन्। प्रहरीले अनुसन्धानको क्रममा सीता भण्डारीको मोबाइलबाट मलाई माफ गरिदिनुहोला, मेरो अर्को जुनी भयो भने म हजुरहरूकै काखबाट जन्मिन चाहन्छु, मलाई यो जिन्दगीबाट पुग्यो, म बाँच्न सकिनँ भनी लेखिएको भेटिएको थियो। सुसाइड नोट फेला परेको भए पनि माइती पक्षले आत्महत्या नभई हत्या भएको दावी गर्दै आन्दोलन गरिरहेका थिए। सीताका बुबाले प्रहरीमा जाहेरी दिएपछि श्रीमान टीका पौडेल, आमाजु दिदी विष्णु पौडेल र जेठाजु हरिप्रसाद पौडेल विरुद्ध आत्महत्या दुरुस्तानमा पूर्वपक्षका लागि थुनामै रहेका थिए। अब के 11 लाख पैसाले मुद्दा फिर्ता होला त? सबैको चासोको विषय बनेको छ। दर्शकवृन्द, हामीले दिएको जानकारीप्रति यहाँहरूलाई कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए तलको कमेन्ट बक्समा जस्ताको तस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै यस्तै नयाँ नयाँ न्युज फलोअप रिपोर्टहरूको साथमा यहाँहरूमाझ पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने यस जानकारीबाट छुटिन चाहन्छौँ। हवस् त, नमस्ते।